जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाली सेना सैन्य पदको म सोध्ने प्रश्नहरू लिएर यस भिडियोमा उपस्थित भएछु। 20वटा प्रश्नहरू। तपाईहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेको छु। यहाँ साथीहरू, यहाँ हेर्नु, वस्तुगत बहुउत्तर। यहाँ 1 नम्बरमा छ साथीहरू प्रश्न, मैले रातो टोपी किनेको छु, यहाँ रातो शब्द के हो? अप्सनमा दिएछ क नम्बरमा नाम, ख नम्बरमा सर्वनाम, ग नम्बरमा विशेषण, घ नम्बरमा क्रिया। 1 नम्बरको राइट एन्सर साथीहरू अप्सन ग विशेषण। 2 नम्बरमा भाइ बहुवचन के हुन्छ? भाइको यहाँ को छुटेको छ साथीहरू, भाइको बहुवचन के हुन्छ? अप्सनमा छ साथीहरू क नम्बरमा भाइ बहिनी, ख नम्बरमा भाइहरू, ग नम्बरमा भाइ, घ नम्बरमा कुनै पनि होइन। 2 नम्बरको राइट एन्सर साथीहरू अप्सन ख भाइहरू हुन्छ साथीहरू। 3 नम्बरमा असलको विपरीतार्थी शब्द के हो? अप्सनमा दिएछ क नम्बरमा सफल, ख नम्बरमा राम्रो, ग नम्बरमा मेहनती, घ नम्बरमा खराब। 3 नम्बरको राइट एन्सर साथीहरू अप्सन घ खराब। अब साथीहरू 4 नम्बरमा राम उनीहरू बोलाउँदैछ। अब बिचमा के हुन्छ साथीहरू? राम उनीहरू बोलाउँदैछ, बिचमा के हुन्छ साथीहरू? अप्सनमा दिएछ क नम्बरमा लाई, ख नम्बरमा बाट, ग नम्बरमा को, घ नम्बरमा ले। 4 नम्बरको राइट एन्सर साथीहरू अप्सन क लाई हुन्छ, किनभने राम उनीहरूलाई बोलाउँदैछ। अब यहाँ 5 नम्बरमा हेर्नु साथीहरू, यहाँ 5 नम्बरमा हेर्नु, म भात खान्छु कुन पुरुष हो? म भात खान्छु कुन पुरुष हो? अप्सनमा दिएछ क नम्बरमा प्रथम, ख नम्बरमा द्वितीय, ग नम्बरमा तृतीय र घ नम्बरमा कुनै पनि होइन। यसको राइट एन्सर साथीहरू अप्सन क प्रथम। 6 नम्बरमा तलका मध्ये कुन नाम पद हो? तलका मध्ये कुन नाम पद हो? अप्सनमा दिएछ साथीहरू क नम्बरमा हामी, ग नम्बरमा अग्लो, ख नम्बरमा खान्छ, घ नम्बरमा हिमाल। 6 नम्बरको राइट एन्सर साथीहरू अप्सन घ हिमाल। 7 नम्बरमा प्रेमको पर्यायवाची शब्द के हो? प्रेमको पर्यायवाची शब्द के हो? अप्सनमा दिएछ क नम्बरमा घृणा, क नम्बरमा घृणा, ख नम्बरमा माया, ग नम्बरमा तिरस्कार, घ नम्बरमा कुनै पनि होइन। 7 नम्बरको राइट एन्सर साथीहरू अप्सन ख माया। अब यहाँ हेर्नु साथीहरू, 8 नम्बरमा अब हेर्नु साथीहरू, तलका मध्ये कुन विशेषण होइन? तलका मध्ये कुन विशेषण होइन? क नम्बरमा सेतो, ख नम्बरमा सानो, ग नम्बरमा अग्लो, घ नम्बरमा हामी। 8 नम्बरको राइट एन्सर साथीहरू अप्सन घ हामी। 9 नम्बरमा साथीहरू, मेरो भाइले मिठो गीत गाउँछन्, यहाँले के हो? मेरो भाइले मिठो गीत गाउँछ, यहाँले के हो? अप्सनमा दिएछ क नम्बरमा विशेषण, ख नम्बरमा क्रिया, ग नम्बरमा सर्वनाम र घ नम्बरमा विभक्ति। 9 नम्बरको राइट एन्सर साथीहरू अप्सन घ विभक्ति। अब 10 नम्बरमा साथीहरू, हामी किताब पढ्छौँ, यहाँ पढ्छौँ के हो? हामी किताब पढ्छौँ, यहाँ पढ्छौँ के हो? अप्सनमा दिएछ क नम्बरमा नाम, ख नम्बरमा क्रिया, ग नम्बरमा सर्वनाम, घ नम्बरमा विशेषण। 10 नम्बरको राइट एन्सर साथीहरू अप्सन ख क्रिया। यो राइट एन्सर साथीहरू अप्सन ख क्रिया। यहाँ साथीहरू 11 नम्बरमा नेपाली सेनाको ल्युटेनेन्टलाई नेपालीमा के भनिन्छ? नेपाली सेनाको ल्युटेनेन्टलाई के भनिन्छ नेपालीमा साथीहरू? यसको अप्सनमा दिएछ क नम्बरमा सहायक सेनानी, ख नम्बरमा सहसेनानी, ग नम्बरमा उपसेनानी, घ नम्बरमा सेनानी। 11 नम्बरको राइट एन्सर साथीहरू अप्सन क सेनानी, सहायक सेनानी। 12 नम्बरमा साथीहरू, तलका मध्ये सबैभन्दा सानो पद कुन हो? तलका मध्ये सबैभन्दा सानो पद कुन हो? अप्सनमा दिएछ क नम्बरमा जमदार, ख नम्बरमा अमलदार, ग नम्बरमा प्युठ र घ नम्बरमा हुद्दा। 12 नम्बरको राइट एन्सर साथीहरू अप्सन ग प्युठ। अब यहाँ 13 नम्बरमा नेपाली सेनामा हुद्दा पदको दर्जा नै चिन्ह के हो? नेपाली सेनामा हुँदा सर्जेन्ट पदको दर्जाने चिन्ह कुन हो? यहाँ साथीहरू अप्सनमा दिएछ क नम्बरमा पाखुरामा 3 धर्के फिता, ख नम्बरमा पाखुरामा 1 धर्के फिता, ग नम्बरमा पाखुरामा 2 धर्के फिता र घ नम्बरमा सूर्य। 13 नम्बरको राइट एन्सर साथीहरू अप्सन क पाखुरामा 3 धर्के फिता। यो साथीहरू 13 नम्बरको राइट एन्सर अप्सन क। अब यहाँ 14 नम्बरमा हेर्नु साथीहरू, सेनानीको दर्जाने चिन्ह कुन हो? सेनानीको दर्जाने चिन्ह तलका मध्ये कुन हो? अप्सनमा दिएछ साथीहरू क नम्बरमा क्रस खुकुरी र खड्ग, ख नम्बरमा क्रस खुकुरी र चन्द्रमा, ग नम्बरमा क्रस खुकुरी र खड्ग र चन्द्रमा, घ नम्बरमा क्रस खुकुरी खड्ग र सूर्य र चन्द्रमा। साथीहरू 14 नम्बरको राइट एन्सर साथीहरू अप्सन क, यहाँ अप्सन क क्रस खुकुरी र खड्ग। अब 15 नम्बरमा नेपालको संविधानमा नेपाली सेना सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? नेपालको संविधानमा नेपाली सेना सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? अप्सनमा दिएछ क नम्बरमा धारा 267, ख नम्बरमा धारा 270, ग नम्बरमा धारा 269 र घ नम्बरमा धारा 271। 15 नम्बरको राइट एन्सर साथीहरू अप्सन क धारा 267। अब यहाँ 15 नम्बरमा हेर्नु साथीहरू, यहाँ 15 नम्बरमा 15 नम्बरको राइट एन्सर साथीहरू धारा 267 भयो। अब 16 नम्बरमा तलका मध्ये सहायक सेनानीको दर्जाने चिन्ह कुन हो? तलका मध्ये सहायक सेनानीको दर्जाने चिन्ह कुन हो? अप्सनमा दिएछ क नम्बरमा खुकुरी क्रस, ख नम्बरमा सूर्य, ग नम्बरमा सूर्य र चन्द्रमा, घ नम्बरमा अर्ध सूर्य। साथीहरू 16 नम्बरको राइट एन्सर साथीहरू अप्सन क खुकुरी क्रस यसको राइट एन्सर हो साथीहरू 16 नम्बरको। अब यहाँ साथीहरू 17 नम्बरमा नेपालको पहिलो नगरपालिका कुन हो? नेपालको पहिलो नगरपालिका कुन हो? अप्सनमा दिएछ क नम्बरमा ललितपुर, ग नम्बरमा मेचीनगर। साथीहरू दुईवटा यहाँ टाइपिङ मिस्टेक छ, दुईवटा अप्सन मिस्टेक छ साथीहरू। यसको राइट एन्सर अप्सन क ललितपुर। दुईवटा यहाँ साथीहरू दुईवटा अप्सन मिस्टेक भयो साथीहरू लेख्नमा। अब 18 नम्बरमा नेपालको सबैभन्दा गहिरो उपत्यका कुन हो? नेपालको सबैभन्दा गहिरो उपत्यका कुन हो? यसको अप्सनमा दिएछ क नम्बरमा अरुण, ख नम्बरमा वीरेन्द्रनगर, ग नम्बरमा जुम्ला, घ नम्बरमा यसको यहाँ पनि मिस्टेक छ साथीहरू, यहाँ मिस्टेक छ। यसको राइट एन्सर साथीहरू अप्सन क अरुण रहेको छ साथीहरू। नेपालको सबैभन्दा गहिरो उपत्यका अरुण रहेको छ साथीहरू। 19 नम्बरमा यहाँ साथीहरू 19 नम्बरमा तलका मध्ये नेपाली सेनाको ठुलो पद कुन हो? तलका मध्ये नेपाली सेनाको ठुलो पद कुन हो? अप्सनमा दिएछ क नम्बरमा सहसेनानी, ख नम्बरमा उपसेनानी, ग नम्बरमा सहायक सेनानी र घ नम्बरमा सुबेदार। 19 नम्बरको राइट एन्सर साथीहरू अप्सन क सहसेनानी। अब यहाँ 20 नम्बरमा साथीहरू लास्टमा साथीहरू यहाँ हेर्नु साथीहरू 20 नम्बरमा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सनमा दिएछ क नम्बरमा भक्तपुर, ख नम्बरमा काठमाडौँ, ग नम्बरमा ललितपुर र घ नम्बरमा डोल्पा। साथीहरू यो 20 नम्बरको तपाईहरु एन्सर दिनु, किनभने धेरै सजिलो प्रश्न हो साथीहरू। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो यो सबैलाई थाहा छ साथीहरू। तपाईहरु कमेन्टमा भन्नु साथीहरू यसको राइट एन्सर कति छ साथीहरू, यो भिडियो कमेन्ट बक्समा भन्नु। ल साथीहरू समाप्त। अब हुन गइरहेको नेपाली सेनाको तपाईहरु नेपाली सेना सैन्य पदको परीक्षाको लागि शुभकामना। साथीहरू तपाईहरु कति मिलाउनु भयो 20वटा प्रश्नमध्ये तपाईहरु कतिवटा मिलाउनु भयो साथीहरू कमेन्ट गर्नु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण नेपाली सेना सैन्य पदको म प्रश्नहरू लिएर उपस्थित भइरहन्छु। हस्त नमस्कार।